हल्लाको हो कि होइन कागज? उनले गएर चाहिँ बाहिर गएर आमसभामा भनेको त होइन। अब संसदले माग्ने भयो नि त। तपाईँले संसदमा जुन चिज भन्नुहुन्छ जवाब त संसदले माग्ने भयो नि। यो ट्र्यापमा परिसकेको छ। अगर छैन भनेदेखि के अरे गगनलाई अप्ठ्यारो छ।
अब संसद खुल्न लाग्यो। रासोपा सभापति रवि लामिछानेको विषय संसदमा कतिको उठ्ला, के होला?
उठ्छ नि, सबै विषय उठ्छ, अध्यादेशको कुरा उठ्छ।
रवि लामिछानेको विषय चाहिँ संसदमा कुन तवरले उठ्छ होला? जो प्रतिशोध प्रतिशोध भनेर रासोपाले भनिराखेको हो, माओवादीले भनिराखेको हो, जो विपक्षी दलहरूले संयुक्त रूपमा नै रवि लामिछानेको विषय उठाउन सक्छन् सरकारलाई दबाब दिने गरी, या के होला?
त्यो त लक्षण देखिसक्यो नि रोहितजी। 80 जनाको त विपक्षीहरूको त सिग्नेचर प्रचण्डजी त लिइसक्नुभयो नि त। यो व्यवस्था अरू कारणले पनि यसमा एट्याक हुन्छ, यो अध्यादेश पनि छँदैछ। त त्यसलाई अझ के अरे बल पुर्याउनको लागि कसलाई एट्याक गर्छ सबैभन्दा हेर्नुपर्ने कुरा यो छ।
रवि लामिछानेको विषय चाहिँ कसरी उठ्ला भन्ने कुरा
त्यही म भन्दैछु नि त, रवि लामिछानेको विषय कसरी उठ्छ भन्नुहुन्छ भनेदेखि त्यसले यो गठबन्धनलाई तोड्नको लागि प्रचण्डजीहरूले प्रयोग गर्नुहुन्छ। एक कसरी प्रयोग गर्नुहुन्छ भने उनले गगन थापालाई अनि हाम्रो गुरुङ के अरे धनराज गुरुङलाई अघि र अर्को त्यो के पोखरेल यिनीहरूलाई एट्याक गर्छ।
ऋषिकेश पोखरेल।
अघि
अबको भनेपछि अबको निशानामा संसदमा विपक्षी दलहरूको निशानामा धनराज गुरुङ, गगन थापा, ऋषिकेश पोखरेल।
गगन थापा फर्स्ट, त्यो प्रमाण दे भन्छ गगन थापालाई, हो कि होइन? अहिले पनि त्यही कुरा उठिराखेको छ नि। र त्यो सँगसँगै यो राष्ट्रघाती सरकार हो भनेर अध्यादेशको चिरफार हुन्छ
अब यसभन्दा अगाडि चाहिँ रासोपाका सांसदहरूले मात्रै गगन थापालाई खोइ प्रमाण खोइ प्रमाण भनेर भनिराखेका थिए। अब चाहिँ माओवादी केन्द्र सहितका विपक्षी दलका सांसदहरू सबैले गगन थापासँग रवि लामिछानेका विषयमा तपाईँले भनेको प्रमाण चाहियो भन्छन्।
भन्छ भन्छ र यो प्रतिशोध हो भनेर भन्छ।
तर उहाँका विरुद्धमा, रवि लामिछानेका विरुद्धमा विभिन्न जिल्ला अदालतमा जो मुद्दा परेको छ, पछिल्लो पटक आज हामी कुराकानी गरिरहेकै समयमा पनि रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने उपस्थित हुँदै हुनुहुन्छ होइन।
छ
दुईवटा जिल्ला अदालतले उहाँलाई धरोटीमा रिहाको आदेश दियो भनेको तपाईँलाई निर्दोष भन्न सकिने अवस्था चाहिँ छैन भनेर रवि लामिछानेलाई भनिदियो। हो, यो अदालतमा चलिरहेको विषयमा संसदमा त्यो ढङ्गले आवाज उठ्न सक्छ?
होइन? पोलिटिक्स र कानुन भनेको बेग्लै चिज हो क्या रोहितजी। पोलिटिक्स भनेको आफ्नो हिसाबले अर्कालाई बेकुफ बनाउनु हो, मतलब नेगेटिभ पार्ट चाहिँ। अर्को पोलिटिक्सको पोजिटिभ पार्ट भनेको के हो भने देश सेवा गर्नु हो, देशलाई विकास गर्नु हो। देश विकासको त कुरै छैन। नेगेटिभ पार्टमै हाम्रो राजनीति भएको हुनाले उनीहरूले प्रतिशोधको कुरा गर्छ, बुझ्नु भएन? प्रुफको कुरा गगनलाई देखा भन्छ, अर्को चिज धनराजलाई समात भन्छ, अर्को चिज ऋषिकेश के अरे उसलाई पोखरेललाई समात भन्छ, अर्को चिज अरू राप्रपाका कुन छन् त्यसलाई भन्छ, अरू पनि कङ्ग्रेसिया कोही छन् भनेदेखि उनीहरूले खोतल्छ। त्यसको लागि यहाँ वातावरण क्रिएट भइसक्यो। तपाईँलाई एउटा चिज याद गर्नुभएको छ कि छैन, अहिलेको प्रशासनले हगि यो सरकारलाई, यो गठबन्धनलाई के अरे जबरजस्ती हिसाबले मात्रै साथ दिएको छ। किन दिएको छ भन्नुहुन्छ भनेदेखि
एकैछिन ल यसमा अनि आउनु होला। जस्तो गगन थापासँग प्रमाण माग्छन् यहाँले भन्नुभयो होइन, गगन थापा पनि सामान्य जो बोल्नै नसक्ने तवरको नेता होइन। उहाँको संसदमा प्रस्तुति यहाँले देखिरहनु भएको छ, जुन आक्रामक ढङ्गको प्रस्तुति उहाँको रहने गर्दछ र सँगसँगै उहाँ केही तथ्यमा टेकेर, केही डेटामा टेकेर बोल्ने नेताका रूपमा परिचित हुनुहुन्छ। गगन थापाको तयारी यो विषयमा त होला नि त, के सोच्नु भएको छ,
छ भने त्यहाँ आउँछ नि।
के होला तपाईँको विचारमा?
सुन्नु न, गगन थापा र रविको बिचमा अघि दुईटाको डुअर डाईको सिचुएसन हुन्छ यो कुरा उठाउँदाखेरि, होइन?
जस्तो उहाँको प्रस्तुति
गगनले देखाए भनेदेखि रविको विषयमा आम जनताको कुरा बेग्लै आउँछ, होइन? रविलाई देखाउन सकेन भने गगनको विषयमा इभन कङ्ग्रेसले डिफेन्ड गर्दैन भने,
गगनको विषयमा कङ्ग्रेसले
अब अगर उनले प्रमाण देखाउन सकेनन्, कन्भिन्सिङ प्रमाण
अब जस्तो त्यो प्रमाण उहाँले त्यो संसदमा नै देखाउनु पर्ने विषय हो र, ताकि अदालतमा त यो विषय यसरी उठिराखेको छ, यसरी गइराखेको छ कि अदालतले नै उहाँलाई कसुरदार होइन भन्न सकिने अवस्था नरहेकाले भनेर यस्तो वाक्यांश पनि गरेको छ क्या।
त्यसैले तपाईँलाई मैले के भने कानुन र पोलिटिक्स बेग्लै हो। यो प्रमाण छ भनेर उसले सदनमै देखाएको हो नि, हल्लाको हो कि होइन कागज? उनले गएर चाहिँ बाहिर गएर आमसभामा भनेको त होइन। अब संसदले माग्ने भयो नि त। तपाईँले संसदमा जुन चिज भन्नुहुन्छ जवाब त संसदले माग्ने भयो नि। यो ट्र्यापमा परिसकेको छ। अगर छैन भनेदेखि के अरे गगनलाई अप्ठ्यारो छ।
रवि लामिछानेलाई चाहिँ माओवादी केन्द्रले भनौँ, त्यो पार्टीका अध्यक्ष प्रचण्डले, अरू जो विपक्षी दलका नेताहरू छन् उनीहरूले साथ दिइरहन्छन् या उनीहरूको केही स्वार्थ छ, त्यो स्वार्थ पुरा नहुन्जेलसम्म चाहिँ रवि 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 भनेर विपक्षी दलका सांसदहरूले बोल्ने मात्रै हो?
ल, सही कुरा चाहिँ यो हो अघि उसलाई युज गरेको हो, किनभने यिनीहरूसँग अर्को एजेन्डा छैन विरोध गर्नको लागि, बुझ्नु भएन? भ्रष्टाचारको कुरा गरौँ, नमुछेको मान्छे नै छैन। माधव नेपालका माधव नेपालकै छन् होइन, माधव नेपालका पार्टीका कतिवटा फाइल होलान्, प्रचण्डजीका कतिवटा फाइल छन्, उहाँ आफ्नै मुखले भन्दै हुनुहुन्छ। वाइट बडीमा नखाने कुनै पार्टी छैन, गिरिबन्धुमा नखाने कुनै पार्टी छैन। त्यो दीपक मल्होत्रा भन्नुहोस्, रामेश्वर भन्नुहोस्, अर्को यी व्यापारी भन्नुहोस्, ती सबैले सबैलाई पैसा नदिकन न यो व्यवस्था टिकेको छ न यो लुट सिस्टम टिकेको छ। त्यस कारणले रविले एउटा र स्वतन्त्र पार्टीले के बुझ्नु भनेदेखि यो उनलाई युज गरेको हो आफ्नो पोलिटिकल फाइदाको लागि, त्यसमा त कुनै सकै छैन नि।
रवि लामिछाने र उहाँ नेतृत्वको पार्टीका सांसदहरू रवि लामिछानेका पक्षमा प्रचण्ड सहितका नेताहरूले बोल्न थाले भनेर मक्ख नपरे भयो त्यसो भए।
नपरे हुन्छ। तपाईँ त्यो एउटा कुरा भन्नुहोस् न, त्यसो भए रवि लामिछानेलाई चाहिँ हाम्रो प्राइम मिनिस्टर क्यान्डिडेट हो भनेर प्रचण्डजी भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न नि। अघि के अरे रवि लामिछाने पार्टीले बरु प्रचण्डलाई प्राइम मिनिस्टर मान्न तयार छ, दुईपल्ट त मानिसक्यो नि त, उसलाई तेस्रोपल्ट मान्नलाई केही छैन। तर रवि लामिछानेको नेतृत्वमा कुनै पनि पार्टी जान सक्दैन भनेपछि युज गरेकै हो नि त।
रवि लामिछानेको नेतृत्वमा जान त उहाँको सांसद पद नै निलम्बनको अवस्थामा छ, त्यो पनि त भएन अहिले।
होइन, 32ले गर्छ भने 21ले गर्न नसक्ने भन्ने कुरा के आएर
होइन, अहिले सांसद पद नै उहाँको निलम्बन छ नि त।
होइन, त्यो पछिको कुरा हो। मैले के भने पछि गएर नेतृत्व चाहिँ अब भोलि एउटा राष्ट्रिय सरकार बन्ने भयो भनेर भने त्यस बेलामा रवि नै हो भनेर कसैले भन्न सक्छ? प्रचण्डजी भन्न सक्नुहुन्छ? अहिले प्रचण्डजीको ठाउँमा म भएको भए म के भन्ने थियो भने अहिले हामी सबै पुराना नेताहरू छोडौँ, एउटा राष्ट्रिय सरकार बनेर देशलाई निकास दिउँ भनेर भन्न सक्नुपर्ने हो। उहाँले पनि अगाडि राजनीति के आउँदैछ न रविले बुझेको छ, न रविका कार्यकर्ताले बुझेको छ, न प्रचण्डले बुझेको छ। अब त राष्ट्रिय सरकारमा नगइकन, किनभने यो गठबन्धन जुन बन्यो संविधान संशोधन, सुशासन र आर्थिक व्यवस्था मिलाउनको लागि बनेको हो भनेर त उनीहरू नै सात बुँदे छ नि। सात बुँदे त च्यातिदिनु भयो ओलीजी र प्रचण्डजी, के ओलीजी र शेरबहादुरजीले त च्यातिदिइसके नि त।
अब एकैछिन जस्तो रवि लामिछाने र गगन थापाका विषयमा कुरा गर्दा नि, गगन थापाले जो प्रमाणको कुरा गर्नुभयो, रवि लामिछानेको यो सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता छ देखियो भनेर उहाँले जे भन्नुभयो, अब उहाँले भनेको कुरा नि होइन रहेछ भन्न सक्ने अवस्था त रहेन नि होइन, अदालतकै जो कुरालाई आदेशलाई हेर्ने हो भने पनि के के?
होइन, त्यो चिजमा बोलेको छ जस्तो लाग्दैन। उसका अरू काण्डहरू होलान्, अरू चिजहरूले समातेको छ, किनभने उसलाई तिनवटा केस लागेको छ नि, सहकारी ठग, के अरे अर्गनाइज क्राइम, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, यी तिनवटा बेग्ला बेग्लै केस हो नि त होइन। कुन चाहिँ केसमा चाहिँ धरोटी लिएको हो या तिनटैमा लिएको हो कि भन्ने कुरा त्यो अहिले केस हुँदैन, किनभने केस त एउटा तपाईँलाई चाहिँ बेलमा छोडिदिएको हो, केस भोलि जित्न पनि सक्छ, हार्न पनि सक्छ, प्रमाण झुटो पनि हुनसक्छ, साँचो पनि हुनसक्छ। त्यो केस जिम्दो भएको हो, सिद्धिएको चाहिँ होइन।
अब रवि लामिछाने नेतृत्वको पार्टीका सांसदहरूको भूमिका संसदमा कस्तो रह्यो भनेदेखि त्यो पार्टीलाई हित गर्ला?
उसले राष्ट्रहित बाहेक रविको नाम लिन छोड्नुपर्छ। राष्ट्रहितमा कुरा गरेर यो जुन 6वटा अध्यादेश र 29वटा जुन कानुनमा चाहिँ अध्यादेशले संशोधन गरेको छ त्यसमा राष्ट्रहितमा छ कि छैन त्यो चाहिँ छ्याङ्ग पार्न सक्यो भनेर भने यो 21 जनाको पार्टीले आज 2 वर्षसम्म जुन अवगुण गर्यो, जुन कुशासनलाई साथ दियो, त्यसबाट चाहिँ केही न केही मुक्ति पाउँछ। त्यो गरेन भने रविकै नाममा मात्रै राजनीति गर्यो भने यो पार्टीको भविष्य छैन।
अब अन्तिममा संसदमा रवि लामिछानेको विषयलाई लिएर रविको पार्टीका सांसद, विपक्षी दलका सांसद र यता नेपाली काङ्ग्रेस, अझ त्यसमा पनि गगन थापा पक्षधरहरूको दोहोरी जुवारी चाहिँ गजबले चल्ने भयो होइन?
चल्छ, गजबले चल्छ, गजबले चल्छ मात्रै होइन, तपाईँ हामीहरूले जुन विश्लेषण अहिले वर्षौँ 2 वर्षदेखि गरिराखेका छौँ त्यसको पटाक्ष चाहिँ हुन्छ, प्रमाण शुद्ध हुन्छ।
गजबले। हस्, कुराकानीका लागि धन्यवाद।
Thank you.